अन्ततः सुशीला कार्कीले छानिन् काबिल मन्त्रीहरू। कुलमान घिसिङदेखि महावीर पुन र नेपालकै नम्बर 1 पत्रकार जगदीश खरेलसम्म बने मन्त्री। आखिर को को बने जेन्जी आन्दोलनको बलमा मन्त्री? आउनुहोस् यसबारेमा विशेष चर्चा गरौँ। दर्शकवृन्द, सुशीला कार्की नेतृत्वको सरकारले थप 5 काबिल मन्त्रीहरूलाई शपथ गराउन राष्ट्रपति कार्यालयलाई पत्र पठाएको छ। नेपालको इतिहासमै पहिलो पटक स्वतन्त्र र विज्ञ व्यक्तिहरूलाई मन्त्री बनाइएको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तारका लागि थप 5 जनाको नाम राष्ट्रपति कार्यालयमा सिफारिस गरेको बालुवाटार स्रोतले बताएको छ। नयाँ मन्त्रीहरूको शपथ आज हुने बताइएको छ। नयाँ थपिएका 5 मन्त्रीहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा डाक्टर सङ्गीता कौशल मिश्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा आविष्कारक महावीर पुन, उद्योग तथा भूमिसुधार मन्त्रीमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा नेपालकै नम्बर 1 स्वतन्त्र पत्रकार जगदीश खरेल र कृषि मन्त्रीमा डाक्टर मदन परियारको नाम सिफारिस गरिएको छ। यसभन्दा अगाडि नै ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, गृह तथा कानुन मन्त्रीमा बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल र अर्थमन्त्रीमा रामेश्वर खनाल नियुक्त भएका छन्। आउनुहोस् नयाँ मन्त्रीमण्डलमा समावेश भएका यी सबै मन्त्रीहरूलाई नजिकबाट चिनौँ। भिडियोको सुरुवात गरौँ सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलबाट। सूचना तथा सञ्चार प्रविधि मन्त्रीमा सिफारिस भएका जगदीश खरेल 2 दशकभन्दा बढी समयदेखि स्वतन्त्र पत्रकारिता गर्दै जनतामाझ लोकप्रिय बनेका स्वच्छ छविका पत्रकार हुन्। हाल जगदीश खरेल इमेज टिभीमा समाचार प्रमुखको रूपमा कार्यरत थिए। जगदीश खरेल लामो समयदेखि इमेज टेलिभिजनमा हट सिट नामक कार्यक्रम सञ्चालन गर्दै विभिन्न राजनीतिक पृष्ठभूमि बोकेका र स्वतन्त्र व्यक्तिहरूलाई बोलाएर सत्य तथ्यमा आधारित अन्तर्वार्ता लिने गर्थे। विशेष गरी उनले रवि लामिछानेसँग जोडिएको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिका सभापति सूर्य थापासँग लिएको अन्तर्वार्ता अत्याधिक चर्चामा थियो, जहाँ उनले यति कडा प्रश्न तेर्स्याए कि ती प्रश्नको जवाब दिन सूर्य थापालाई हम्मे हम्मे परेको थियो र सूर्य थापाले सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष रूपमा कहीँ कतै संलग्नता नभएको पनि बताएका थिए। गोर्खा मिडियाको सेयर होल्डर भएको नाताले रविलाई कारबाहीको सिफारिस गरिएको सूर्य थापाले दावी गरेका थिए, जुन अन्तर्वार्ता अत्याधिक भाइरल समेत भएको थियो। एकैछिन यो हेर्नुहोस्।
रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन। तपाईको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन, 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भने अनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन।
होइन।
प्रतिवेदनले यही भन्छ। हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न।
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ। तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
दोलखा जिल्लाको स्थायी बासिन्दा रहेका जगदीश खरेलले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम सञ्चारमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। उनी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विषयमा विद्यावारिधि अध्ययन गर्दैछन्। नम्बर 2, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन। म्याग्दीमा जन्मिएका 70 वर्षीय महावीर पुन नेपालको इतिहासमै पहिलोपटक स्वतन्त्र तवरले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका छन्। म्याग्दीको विकट गाउँमा हुर्किएका महावीर पुनले बाल्यकालमा आधुनिक सुविधा प्राप्त गर्न सकेनन्। विद्यालयसम्म पुग्न लामो दूरी पैदल हिँड्नुपर्ने अवस्था थियो, तर ज्ञानप्रतिको अभिलाषा र जिज्ञासाले उनलाई उच्च शिक्षाको खोजीमा विदेशसम्म पुर्यायो। उनी अमेरिका गएर स्नातक तहसम्म अध्ययन गरे। त्यहाँ स्थायी रोजगारी पाए तापनि गाउँमै गएर केही गर्ने उद्देश्यका साथ उनी नेपाल फर्किए। नेपाल फर्किएपछि उनले आफ्ना गाउँलेहरूको अवस्था नियाल्दा शिक्षा र स्वास्थ्यको सेवाको पहुँचको अभाव देखे। दुर्गम भेगका बासिन्दाहरूलाई इन्टरनेटको माध्यमबाट संसारसँग जोड्न सकिने उनको मनमा सपना पलायो। त्यही सपनालाई मूर्त रूप दिन उनले आफ्नो प्रयत्नमा कम्प्युटर, वायरलेस उपकरण र एन्टिना प्रयोग गरेर पहिलोपटक गाउँमा वायरलेस इन्टरनेट जडान गरे। त्यसपछि महावीर पुनको चर्चा जताततै हुन थाल्यो। यसरी अभियान सुरु गरेका महावीर पुन यतिबेला राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्ष समेत रहेका छन्। हाल राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक अध्यक्ष रहेका महावीर पुनले सन् 2007मा रोमन म्याग्सेसे पुरस्कार पाएका थिए। साथै नेपाल सरकारले महावीर पुनलाई 2079 सालमा 1 करोड रुपियाँ राशिको भवन कीर्ति रत्न पुरस्कारबाट पनि सम्मान गरेको थियो। हाल आफ्नै जीवनीमा आधारित आत्मकथा बेच्दै राष्ट्रिय आविष्कार केन्द्रलाई खर्च जुटाइरहेका महावीर पुन शिक्षा मन्त्री बनेसँगै सम्पूर्ण देशवासीहरू सन्तुष्ट बनेका छन्। नम्बर 3 कुलमान घिसिङ। विक्रम सम्वत 2022 सालमा रामेछाप जिल्लाको बेथान गाउँको एक सामान्य परिवारमा जन्मिएका कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र भौतिक निर्माण मन्त्रालयको जिम्मेवारी पाउने मन्त्रीको रूपमा चिनिन्छन्। पहिलोपटक विक्रम सम्वत 2073 सालमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनेका कुलमान घिसिङ दोस्रो कार्यकाल पनि सम्हालेका थिए। दोस्रो कार्यकालको अन्तिम समयमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई पद अनुसारको आचरण नगरेको भन्दै बर्खास्त गरेको थियो। तर जेन्जी आन्दोलनको सफलतासँगै कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। कुलमान घिसिङ लाखौं नेपालीमाझ इमान्दार, कर्मठ र परिणाममुखी नेताको रूपमा चिनिन्छन्। नम्बर 4 ओमप्रकाश अर्याल। गुल्मीमा जन्मिएका ओमप्रकाश अर्याल एक कानुनविद हुन्। हाल रूपन्देहीको स्थायी बासिन्दाको रूपमा रहेका ओमप्रकाश अर्याल नेपालका वरिष्ठतम वकिलहरूमध्येका एक हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कानुनी सल्लाहकार समेत रहेका ओमप्रकाश अर्यालले गृह तथा कानुन मन्त्रालयको जिम्मेवारी पाएका छन्। संवेदनशील मध्येको एक मानिएको गृह मन्त्रालयमा कानुन बुझेको र त्यसैमाथि नेपालकै प्रतिष्ठित मेयरको कानुनी सल्लाहकार रहिसकेको व्यक्ति नियुक्त भएकोमा उनीबाट थुप्रै अपेक्षा गरिएको छ। त्यसैमाथि उनले यसअगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका असंवैधानिक कदमहरू विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्दै जित समेत हासिल गरेका छन्। नम्बर 5 अर्थमन्त्री रामेश्वर खनाल। यस अगाडि अर्थसचिव भइसकेका रामेश्वर खनाल नेपालकै काबिल अर्थशास्त्री मध्येका एक हुन्। जेन्जी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकारको अर्थ मन्त्रालय सम्हालेका रामेश्वर खनालले मन्त्री नियुक्त भएकै दिन राज्यको तर्फबाट कुनै पनि तलब भत्ता र सेवा सुविधा नलिने, आफ्नै निजी सवारी प्रयोग गर्ने भन्दै नयाँ शैली अपनाएका छन्, जसको सर्वत्र प्रशंसा समेत भएको छ। यस अगाडि अर्थसचिवको रूपमा काम गर्दा पनि उनले थुप्रै सुधारका कार्यहरू गरेका थिए। यति बेला पनि उनले 3 करोडभन्दा तलका खुद्रा बजेटका कामहरू केन्द्र सरकारले नगर्ने, सानातिना योजनाका कामहरू प्रदेश सरकार र स्थानीय तहलाई दिने बताएका छन्। नम्बर 6 स्वास्थ्य मन्त्री सङ्गीता मिश्र। कुनै समय स्वास्थ्य मन्त्रालयमै कार्यरत रहेकी मिश्र यतिबेला स्वास्थ्य मन्त्री भएकी छन्। स्वतःस्फूर्त रूपमा आफू स्वास्थ्य सचिव हुने लाइनमा रहे तापनि रोल क्रम मिच्दै आफूभन्दा जुनियर व्यक्तिलाई स्वास्थ्य सचिव बनाएको भन्दै उनले पदबाट राजीनामा दिएकी थिइन्। तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलको नेतृत्वमा रहेको मन्त्रालयमा अतिरिक्त सचिव रहँदै उनले राजीनामा दिएकी हुन्। गत फागुन 22 गते बसेको मन्त्री परिषदको बैठकले उनलाई छोडेर उनीभन्दा जुनियर डाक्टर विकास देवकोटालाई स्वास्थ्य सचिव बनाएपछि वरिष्ठता मिचेर सचिव नियुक्त गरेको भन्दै उनले राजीनामा दिएकी थिइन्। नम्बर 7 उद्योग तथा भूमि सुधार मन्त्री अनिल कुमार सिन्हा। उद्योग तथा भूमि सुधार मन्त्रीमा सिफारिस भएका अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। उनले 65 वर्ष उमेर हदका कारण 2080 कार्तिक 14 गते सर्वोच्च अदालतको न्यायाधीशबाट अवकाश पाएका थिए। न्यायाधीश नियुक्त हुनुअघि लामो समय वरिष्ठ अधिवक्ताको रूपमा वकालतमा सक्रिय रहेका अनिल कुमार सिन्हा विशेष गरी कर र कर्पोरेट क्षेत्रका विशेषज्ञ वकिलको रूपमा चिनिन्छन्। करिब 7 वर्ष सर्वोच्च अदालतमा न्यायाधीश रहँदा उनले गरेका संवैधानिक फैसलाहरू महत्त्वपूर्ण छन्। केपी शर्मा ओली सरकारले गरेको संसद विघटनको पहिलो निर्णय उल्टाउँदा संवैधानिक इजलासमा उनी पनि थिए। त्यतिबेला न्यायाधीश सिन्हाले संसद पुनर्स्थापनाको पक्षमा मत हालेका थिए। नम्बर 8 मदन परियार। कृषि मन्त्रीमा सिफारिस भएका डाक्टर मदन परियार समता फाउन्डेसनका अध्यक्ष हुनुका साथै नेपालको इतिहासमै दलित समुदायबाट पहिलोपटक PhD pass गर्ने व्यक्ति हुन्। वरिष्ठ जलवायु तथा कृषि विज्ञ रहेका डाक्टर परियारले यसअघि संविधान सभाको राज्य पुनर्संरचना उच्च स्तरीय आयोगको संयोजक रहेर काम गरेका थिए। उनी अध्यक्ष रहेको समता फाउन्डेसन 2009मा स्थापना भएको थियो, जसले जातीय भेदभाव मुक्त समाज निर्माणमा काम गर्दै आएको छ।
यो संस्था दलित तथा अन्य अल्पसंख्यक समुदायको अधिकार र समावेशिताका लागि अनुसन्धान, नीति निर्माण, मानव अधिकार र नेतृत्व विकासको क्षेत्रमा सक्रिय छ। यसरी सुशीला कार्की नेतृत्वको सरकारले लगभग पूर्णता पाएको छ। यस अगाडि नै सुशीला कार्कीले करिब 9 सदस्यीय मन्त्रीमण्डल रहने बताएकी थिइन्। उनीसहित यतिबेला 9 जना मन्त्रीहरू पुगिसकेका छन्। हरेक मन्त्रीलाई दुई दुईवटा मन्त्रालयको जिम्मेवारी दिइने यस अगाडि नै प्रधानमन्त्री सुशीला कार्कीले बताएकी थिइन्। सुशीला कार्कीले छनौट गरेका यी 8 मन्त्रीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र उनको छनौट तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।